नमस्ते, हेर्दै हुनुहुन्छ मेरो channel beautiful life. Beautiful life हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। जीवनको प्रत्येक बिहानी मेरो लागि नयाँ जन्म हो। आजको दिन मेरो लागि सम्पूर्ण जीवन बराबर हो। म आजकै दिन यो सबै थोक गर्नेछु जसको लागि भगवानले मलाई सृष्टि गरेका छन्। हामी मनमा यो कुरा सोच्छौँ तर रियालिटीमा यस्तो कुरा हुँदैन। तर जिन्दगीलाई बार बार जिउनुहोस् म भन्ने गर्छु। तर प्रेममा धोका हुन्छ। जब कोही आफूलाई मन परेको व्यक्ति आफूबाट टाढा हुन्छ, मृत्यु होस् या ब्रेकअप, हाम्रो दिललाई एकदमै ठुलो आघात पर्छ, चोट पर्छ। जीवन र मृत्यु दुवै गौरवपूर्ण हुनुपर्छ मान्छेको। कृति यस्य स जीवती भनिन्छ, अर्थात् कायर र कमजोर भएर चाहिँ बरु बाँच्नुभन्दा कमजोर भएर होइन कि एकदमै स्वाभिमान र आत्मज्ञान सम्पन्न भएर बाँचौँ भनिन्छ। यसको अर्थ हुन्छ कृति यस्य स जीवती भनेको चाहिँ कायर र कमजोर भएर बाँच्ने होइन, स्वाभिमान निडर भएर चाहिँ आत्मज्ञान सम्पन्न भएर बाँच भन्ने कुरा हुन्छ। भगवानले महान कार्य गर्नको लागि हामीलाई पठाएका छन्। तर हाम्रो मनमा के हुन्छ, ओहो प्रेममा जब धोका हुन्छ तब त के के हुन्छ के के हुन्छ भनेर साध्य हुँदैन। आज म तपाईँलाई एकदमै इजिली तरिकाले प्रेममा तपाईँको ब्रेकअप भएको छ, धोका भएको छ भने कसरी लाइफलाई चाहिँ पुनः पुरानो धारमा पठाउन सकिन्छ, कसरी पुनः लाइफलाई चाहिँ चेन्जेस गर्न सकिन्छ, यसको बारेमा यहाँलाई म इजी टिप्सहरू दिँदैछु। लेडिज एन्ड जेन्टलमेन, यहाँहरू दुवैको लागि एकदमै फाइदाजनक हुन्छ यो कुरा। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please subscribe my channel. Bell आइकनमा गएर घन्टीको चिन्हमा गएर दबाउनु भयो भने मेरो भिडियोहरू यहाँले पहिला नै हेर्न पाउनुहुनेछ। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हजुरबाट यही आशा। अब कुरा गरौँ प्रेमको। यो बाचा र बन्धन सबै झुटो थियो। ओहो, उसले मलाई धोका दियो, उसले मेरो प्रेमसँग खेलबाड गर्यो, मेरो छातीमा लात हानेर गयो, मेरो मायालाई उसले बुझेन, आखिर किन? यही कुरा आउने गर्छ जब ब्रेकअप हुन्छ। माइन्डमा चाहिँ यही कुरा आउने गर्छ जब ब्रेकअप हुन्छ, जब प्रेमीले छोडेर जान्छ तब हाम्रो हृदयमा यही कुराहरू चाहिँ आउने गर्छ। यदि तपाईँले यो कुरा मनमा नल्याउने हो भने तपाईँलाई प्रेमको ब्रेकअप सहनलाई एकदमै धेरै सजिलो हुन्छ। साइन्सले के भन्छ भने जुन हाम्रो फिजिकल पेनले, शरीरको पेन हुन्छ नि, फिजिकल पेनले हाम्रो दिमागलाई, हाम्रो माइन्डलाई जति इफेक्ट गर्छ, जति चाहिँ एक्टिभ बनाउँछ, त्यति नै पेन र त्यति नै एक्टिभ हामीलाई इमोसनल पेनले गराउँछ। इमोसनल पेनले पनि त्यही भागलाई एक्टिभ गर्छ जुन भागलाई फिजिकल पेनले चाहिँ एक्टिभ गर्छ। तपाईँको शरीरमा काट्दा दिमागको जुन ठाउँमा दुख्छ, मन काटिँदा पनि दिमागको सेम ठाउँमा चाहिँ दुख्छ, सेम ठाउँ चाहिँ एक्टिभ हुन्छ। इमोसनल पेनले त अझ धेरै स्ट्रेस हार्मोनलाई चाहिँ वृद्धि गर्छ, जसको कारणले इमोसनल पेनले दिमागलाई अझ ज्यादा असर गर्छ। त्यही भएर मान्छे डिप्रेसनमा जान्छ, त्यही भएर मान्छेलाई गाह्रो हुन्छ। तपाईँको फिजिकल पेनले खासै धेरै मान्छे डिप्रेसनमा जाँदैन जति इमोसनल पेनले जान्छ। कसैको मृत्यु भयो भने, कसैले छोडेर गयो भने मान्छे हुन्छ होइन, चाहिँ अझ गाह्रो हुन्छ। इमोसनल पेन अझ धेरै गाह्रो हुन्छ, यसले स्ट्रेस हार्मोनलाई चाहिँ बढुवा गर्ने काम गर्छ, वृद्धि गर्ने काम गर्छ। फिजिकल पेन भगाउनुको लागि सुई छ, पेन किलर छ। फिजिकल पेन भगाउनुको लागि बेड रेस्ट छ, औषधि छ, दबाईहरू छ। इमोसनल पेन कसरी घटाउने? गाह्रो छ हजुर, गाह्रो छ। जब प्रेमीले छोडेर जान्छ, ब्रेकअप हुन्छ, अथवा कोही आफ्नो मान्छेसँग छुटिन्छ, मृत्यु हुन्छ, ब्रेकअपै भनौँ न त्यसलाई पनि होइन, एकदमै धेरै गाह्रो हुन्छ। फर्स्ट सोच्नुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ। यो साइन्टिफिक रिजन छ, शास्त्रले पनि यही भन्छ, साइन्सले पनि यही भन्छ। यसलाई 100% विद्वान, महान महान जति पनि ठुला ठुला विद्वानहरू छन् उनीहरूले यही भनेका छन् कि जे हुन्छ राम्रोकै लागि हुन्छ। अकबर र बिरबलको कथा पनि हामीले पढेका छौँ। यो कुरालाई तपाईँ दिमागमा राख्नुहोस्। यदि तपाईँको ब्रेकअप भएको छ भने राख्नुहोस् तपाईँको दिमागमा, जे भएको छ नि तपाईँको जीवनमा राम्रोको लागि भएको छ। तपाईँको जीवनमा ऊभन्दा ब्युटिफुल लेडी आउँदैछ, तपाईँको जीवनमा ऊभन्दा ब्युटिफुल पुरुष साथी आउँदैछन्, ह्यान्डसम पुरुष साथी आउँदैछन्, त्यही भएर ब्रेकअप भयो। माइन्डमा यसलाई क्लियर राख्नुहोस्। भोलिको दिनमा तपाईँलाई गर्व हुनेछ उसँग ब्रेकअप भएकोमा कि तपाईँको जिन्दगी त यो हुनु थियो, यति तपाईँले परिवर्तन गर्नु थियो, तपाईँले जीवनमा यो कुरा प्राप्त गर्नु थियो, त्यही भएर तपाईँको ब्रेकअप भयो। इजी सोच्नुहोस्, यो साइन्टिफिक रिजन हो। ग्यारेन्टी दिन्छु म, आजको एक वर्ष पछाडि तपाईँले आफ्नो पास्टलाई, आफ्नो भुपु एक्स बोयफ्रेन्डलाई, गर्लफ्रेन्डलाई सोचेर तपाईँलाई हाँस उठ्नेछ, ओहो त्यसले छोडेर जाँदा मलाई पीडा भएको थियो है, कस्तो लाज लाग्दो कुरा। ग्यारेन्टी दिन्छु म, एक वर्ष पर्खिनुहोस्, एक वर्षपछि तपाईँको दिमागमा त्यो कुरा आउँछ कि तपाईँले नयाँ जीवन प्राप्त गरिरहनु भएको हुन्छ त्यतिखेर।
You are the creator कि तपाईँ क्रिएटर हो कि। जे कुरा पनि मेमोरीमा हुन्छ नि, मेमोरीलाई डिलिट गरिदिनुहोस्, ऊप्रतिको मेमोरीहरूलाई चाहिँ डिलिट गरिदिनुहोस्। हामी भुल्न सक्दैनौँ कि, तर प्रयास गर्नुपर्छ। म तपाईँलाई म्याथको एउटा उदाहरण दिन्छु। तपाईँले चाहिँ कुनै formula a square plus b square a plus b के अब फर्मुला घोक्नु भएको छ, त्यो कति दिनसम्म तपाईँलाई याद हुन्छ? जबसम्म तपाईँ त्यसलाई दिमागमा राखिरहनुहुन्छ, घोकिरहनुहुन्छ, त्यसलाई रिमेम्बर गरिरहनुहुन्छ, सम्झिरहनुहुन्छ, अनि न त्यो म्याथको फर्मुला तपाईँलाई याद हुन्छ। माइन्डको फर्मुला पनि यही हो। तपाईँ त्यही गर्लफ्रेन्डको बारेमा, त्यही बोयफ्रेन्डको बारेमा सोचिरहनुहुन्छ, त्यहीसँग खाएका बाचा कसमहरूलाई याद गर्दै हुनुहुन्छ। ओहो, देउराली खाएर भाकेर खाएका कसमहरू, बुढासुब्बा मन्दिरमा गएर खाएका कसमहरू कहाँ गए, के भने, मलाई कसरी धोका दिन सक्छ त्यो मान्छेले, कसरी मेरो जिन्दगीसँग खेलबाड गर्न सक्छ, कसरी प्रेमको नाममा मलाई युटिलाइज गर्न सक्छ। हामी चाहिँ यस्तै यस्तै कुरा भन्ने गर्छौँ। हेर्नुहोस्, लभ, माया है, माया भन्ने चिज यस्तै हो। र मैले भने तपाईँ आफै क्रिएटर हो, म्याथको रुल्स भुले जस्तै उसलाई माइन्डबाट डिलिट गरिदिनुहोस्। हो, डिलिट गर्न त खोजेको तर सक्दिनँ, गाह्रो छ हामी भन्ने गर्छौँ। तर तपाईँले प्रयास गर्नुभयो भने नहुने कुरा चाहिँ के पनि छैन। तपाईँले मजाले उसलाई चाहिँ भुल्न सक्नुहुन्छ। उसको फेसबुक ब्लक गरिदिनुहोस्, उसको इमो ब्लक गरिदिनुहोस्, उसको वाट्सएप ब्लक गरिदिनुहोस्, उसको नम्बर डिलिट गरिदिनुहोस्, उसँगको मेमोरीहरूलाई फ्यालिदिनुहोस्, जलाइदिनुहोस् अथवा कसैलाई गिफ्ट गरिदिनुहोस्। बस उसप्रतिका सबै कुराहरूलाई आफ्नो जिन्दगीबाट निकालेर फ्यालिदिनुहोस्। अनि अर्को कुरा, एक्सेप्ट गर्नुहोस्, स्वीकार्दैनौँ हामी। त्योसँग मेरो धोका भइसक्यो, त्योसँग मेरो ब्रेकअप भइसक्यो, अथवा कोही मान्छे मरेर मलाई छोडेर गइसक्यो, यो कुरालाई हामी एक्सेप्ट नै गर्दैनौँ। यो नहुनु पर्ने थियो, किन भयो? बिजनेसमा मैले लगानी गरिसकेँ, अब नहुनु पर्ने थियो भइ त सक्यो, तर पनि मैले किन गरेँ, के गर्न गरेँ, होइन? मायामा धोका भइसक्यो, किन दियो, कसरी दियो, के भनेर दियो, मलाई नदिया भए हुन्थ्यो, यस्तै यस्तै कुराहरू चाहिँ हाम्रो माइन्डमा आउने गर्छ। हामी यस्तै यस्तै कुरालाई लिएर दिमागलाई चाहिँ प्रेसर गर्ने गर्छौँ। एक्सेप्ट गर्नुहोस्, उसले तपाईँलाई छोडेर गइसक्यो, गइसक्यो त गइसक्यो, ऊ जाओस्, मेरो जीवनमा नयाँ अझ धेरै उमङ्ग र उत्साह हुनेछ। यो कुरालाई तपाईँ मनन गर्नुहोस्। तपाईँको जीवनमा यस्ता कुराहरू एकदमै इजिली हटेर जान्छन्, यसमा नो डाउट। मैले तपाईँलाई ग्यारेन्टी दिएको छु, आफ्टर 1 इयर्स तपाईँलाई पास्टको गर्लफ्रेन्ड या बोयफ्रेन्ड सम्झेर लाज लाग्नेछ, ओहो त्यसलाई मैले भुल्न नसकेको, सिम्पली लिनुहुनेछ तपाईँ। एक्सेप्ट गर्नुहोस्, मैले भने भन्नुहोस्, बरु कोठा थुनेर रुनुहोस्। बिचरा पुरुष साथीहरूलाई रुनु हुँदैन भनिन्छ होइन, लोग्ने मान्छे भएर रुनु हुँदैन भनिन्छ, मजाले रुनुहोस्। छोरो मान्छेले पनि रुनुपर्छ। त्यही भएर महिलाको तुलनामा पनि पुरुषहरूलाई डिप्रेसन ज्यादा भइरहेछ, किनकि छोरो मान्छे भएर रुनु हुँदैन भनिन्छ। रुँदा त कमसेकम मनको बह पोखिन्छ होइन, अलिकति आफूलाई जिउन सजिलो हुन्छ, रिल्याक्स हुन्छ, रिफ्रेस हुन्छ। बरु ढोका थुन्नुहोस् र रुनुहोस् अनि चिच्याएर भन्नुहोस् मेरो ब्रेकअप भयो, I don't care. चिल गर्नुहोस्, पार्टी गर्नुहोस्, आफ्नो साथीभाइसँग जानुहोस्, इन्जोय गर्नुहोस्, खानुहोस्। तपाईँको साथीले तपाईँलाई यो समयमा एकदमै धेरै सपोर्ट गर्छ। सेयरिङ गर्नुहोस् आफ्नो साथीभाइहरूसँग, यस्तो यस्तो भएको थियो, मलाई यो भयो, मलाई सम्हाल केटा हो केटी हो भन्नुहोस्, इन्जोय गर्नुहोस् आफ्नो साथीहरूसँग गएर। Take it easy. सबै कुराहरू सामान्य लाग्छन् कुनै दिन, बस त्यतिखेर तपाईँले गहिरिएर चाहिँ सोच्नुपर्ने हुन्छ हैन। उसको कन्ट्याक्टहरूबाट बाहिर रहनुहोस् तपाईँ र गेट बिजी, बिजी रहनुहोस्। बिजी एकदमै धेरै आवश्यक छ। हाम्रो माइन्डले, दिमागले कहिले पनि दुईवटा कुरा एकैपटक सोच्न सक्दैन। तपाईँ लभको बारेमा पनि सोच्ने, कामको बारेमा पनि सोच्ने, दुईवटा कुरा एकैचोटि गर्न सक्नुहुन्न। त्यही भएर कामको बारेमा सोच्नुहोस्, काम गर्नुहोस्, लभको बारेमा नसोच्नुहोस्। जब तपाईँ आफूले आफूलाई बिजी राखेर कामको बारेमा मात्रै सोच्नुहुन्छ, तपाईँले आफ्नो पास्टलाई सजिलै बिर्सिन सक्नुहुन्छ। एक्लै नबस्नुहोस्, एकान्तमा नबस्नुहोस्, एकदमै बिजी रहनुहोस्, गेट बिजी है। र हामीले बिजी रह्यौँ भने सजिलैसँग चाहिँ हामीले आफ्नो पास्ट, आफ्नो जीवनमा घटित घटनाहरूलाई चाहिँ बिर्सिन सक्छौँ। र सबैजना चोर हुँदैनन् है। एउटाले तपाईँलाई धोका दियो भन्दैमा अर्कोले पनि धोका दिन्छ, अर्कोले पनि धोका दिन्छ भनेर एउटै केटालाई, एउटै केटीलाई एउटै नजरले हेर्ने दृष्टिकोण आजबाट परिवर्तन गरिदिनुहोस्। र प्रेममा कहिले पनि स्वार्थपन हुँदैन, सेल्फिसनेस हुँदैन। हामीले पहिले भनेका छौँ, कसैले फुललाई मन पराउँछ भने त्यो फुल चाहिँ चट्ट टिपेर लिएर जान्छ, तर फुललाई माया गर्नेले फुललाई गोलमेल गर्छ, पानी गर्छ, फुलाउँछ होइन। त्यस्तै हुन्छ हाम्रो जिन्दगी। तपाईँले एउटा फोन किनेर ल्याउनु भएको छ, जस्तै नयाँ फोन किनेर ल्याउनु भएको छ, एकदमै धेरै माया गर्नुहुन्छ होइन, एकदमै धेरै मन पराउनुहुन्छ, सजाएर राख्नुहुन्छ, ओहो पुस्या पुसे गर्नुहुन्छ दिनमा 3 चोटि, अनि त्यो फोन फुट्छ, अलिकति पुरानो हुन्छ, त्यसपछि तपाईँको नयाँ फोन आउँछ भने तपाईँले त्यो फोनलाई माया गर्नुहुन्न नि होइन। त्यो भनेको तपाईँको एट्र्याक्सन मात्रै हो। प्रेमको एट्र्याक्सन पनि ठ्याक्कै त्यस्तो खालको हुन्छ कि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भने एट्र्याक्सनले माया गर्नुभएको छ भने ऊ अलिकति पुरानो भई, अलिकति नराम्री भई, अलिकति भयो भने चाहिँ तपाईँले उसलाई छोडिदिनुहुन्छ, तपाईँलाई ऊप्रतिको कुनै लगावै हुँदैन। अथवा पैसाको लागि गर्नुभएको छ भने पैसा रहन्जेल गर्नुहुन्छ। तर हृदयबाट गरेको प्रेममा कहिले पनि स्वार्थ हुँदैन, एट्र्याक्सन हुँदैन, माया हुन्छ। र माया गाह्रो छ हैन, सच्चा माया पाउनको लागि संसार अलिकति स्वार्थी पनि भइसकेको छ र सच्चा प्रेम गर्नुहोस्। सेल्फिसनेस प्रेममा कहिले पनि राम्रो हुँदैन। कन्ट्रोल your self, आफ्नो सेल्फलाई कन्ट्रोल गर्नुहोस् हैन, मनको कुरा निकालिदिनुहोस्, साथीभाइसँग जानुहोस्, भन्नुहोस्, इन्जोय गर्नुहोस्। र एक्ससँग त भेट्दै नभेट्नुहोस्, एक्स is x क्या, छोडिदिनुहोस्, गइसकेको कुरा गइसक्यो, उसलाई आफ्नो दिमागमा कहिले पनि नराख्नुहोस्। सेयर गर्नुहोस् आफ्नो साथीभाइसँग, रमाइलो गर्नुहोस्, चिल गर्नुहोस्, खानुहोस्, हिँड्नुहोस्, बिजी रहनुहोस्। अनि त्यसपछि तपाईँ पार्टी गर्नुहोस्, रमाइलो गर्नुहोस्, सबैभन्दा राम्रो स्विमिङ खेल्न जानुहोस्, स्विमिङले रिफ्रेस बनाउँछ तपाईँलाई, बुक्सहरू पढ्नुहोस् होइन। र कहिले पनि के हुन्छ भने म त बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु भन्ने टाइपको भावना कहिले पनि उसको अगाडि पर्न नदिनुहोस्। कोही केटीलाई तपाईँ एकदमै धेरै माया गर्नुहुन्छ होइन, अनि पछि लागेको लागेको गर्नुहुन्छ, के खान्छ, कसो गर्छ, कसो भन्या भने गर्नुहुन्छ, खाना खायो बाबा, सुत्यो, यताउता भनिरहनुहुन्छ भने उसलाई के लाग्छ, यो केटा त म बिना बाँच्नै सक्दैन, यसलाई मैले जति हेपे पनि हुन्छ कि केही गर्नु पर्दैन होइन। तपाईँको ब्रेकअप भयो, ब्रेकअप भएको छ जिन साथी यति लामो लामो दारी पालेर ओहो रोएर बसिरहेको छ होइन, अनि त्यो लामो दारी पारेपछि त ओहो धन्न मैले यसलाई छोडेछु, कति घिन लाग्दो रहेछ ल यो त, दारी यति लामो लामो छ, अनुहार हेर्न कति नराम्रो, केही काम पनि गर्न सक्दैन, यस्तो यो गए गुज्रेको मान्छेलाई धन्न मैले छोडेछु भन्ने कुरा त्यो केटीलाई भान हुन्छ भने तपाईँ त्यो केटीलाई किन त्यस्तो भान हुन दिनुहुन्छ? तपाईँको केटा साथी तपाईँलाई कोही केटीहरू तपाईँलाई बोयफ्रेन्डले धोका दियो अनि तपाईँ चाहिँ लरक्क परेर बस्नुहुन्छ, केही एक्टिभ नै हुनुहुन्न आफ्नो जीवनमा, समाजबाट अलि निरुत्साहित हुनुहुन्छ, कोठा थुनेर बस्नुहुन्छ भने त्यो केटाले के सोच्छ, धन्न यो केटीलाई मैले छोडेछु, यस्तो केटीसँग मेरो लाइफ भएको थियो भने त मेरो जिन्दगी त बर्बादै हुन्थ्यो। केटी साथी कपाल सिल्की छ भने कर्ली गर्नुहोस्, अनुहारलाई फेसियल गर्नुहोस्, नयाँ नयाँ गेटअप गर्नुहोस्, फ्ल्याट चप्पल लगाउनुहुन्थ्यो भने हिल लाउन सुरु गर्नुहोस् हो, तर उसको अगाडि परिवर्तन भएर देखा पर्नुहोस्, एक्टिभ भएर देखा पर्नुहोस्, स्माइल दिएर देखा पर्नुहोस्, नयाँ जब खोज्नुहोस्, नयाँ काम गर्नुहोस्, तँ बिना पनि मेरो जिन्दगी अझ धेरै खुसी छ भनेर देखाइदिनुहोस्। त्यो केटालाई तपाईँप्रति पछुतो लाग्नेछ। त्यो पो हो त रियल बदला। केटा साथी दारीलाई क्लिन गर्नुहोस्, क्लिन सेपमा जानुहोस्, बडी निकाल्नुहोस्, सिक्स प्याक निकाल्नुहोस्, काम गर्नुहोस्, पैसा कमाउनुहोस्। त्यस्तो केटीलाई सम्झेर तपाईँ आफ्नो जिन्दगी बर्बाद गर्नुहुन्छ जसले तपाईँलाई माया गर्दैन थियो, छोडेर गयो। अनि यत्रो दारी पालेर चाहिँ उसको अगाडि झन् घिनलाग्दो पुरुषको रूपमा आफूलाई नाम लेखाउन चाहनुहुन्छ? चाहनुहुन्न भने क्लिन सेभ गर्नुहोस्। तपाईँको सिक्स प्याक, क्लिन अनुहार र तपाईँको पर्सनालिटी र तपाईँको जिन्दगी र पैसा देखेर उसलाई पछुतो लागोस्, ओहो यो केटालाई मैले कस्तो गुमाएछु। यो हो रियालिटी। ब्रेकअप नो टेन्सन, आजबाट इन्जोय गर्नुहोस्। कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि फेरि पनि रमाइलो भिडियोका साथ म उपस्थित हुनेछु। यहाँहरू सम्पूर्णलाई प्रेम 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 मात्र होइन, ब्रेकअप भयो भने पनि इन्जोय गर्नुहोस्, यही मेरो तर्फबाट चाहिँ आग्रह रहेको छ। Have a nice day, take care, bye bye.